आज चाहिँ यो 18 तारिक, फेब्रुअरी 18 तारिक हामी बिहानै होटलबाट उठेर चाहिँ हामी यसरी एयरपोर्ट आएको छौँ। एयरपोर्ट सटलमा आएर चाहिँ अब यहाँनिर आफ्नो टर्मिनलमा पुग्नको लागि हामी रेडी भइरहेको छौँ। यहाँनिर ट्रेन आउँदो रहेछ, अनि ट्रेनले चाहिँ आफ्नो टर्मिनलमा लान्छ। अनि त्यस पछाडि चाहिँ हामी त्यहाँ चेक इन गरेर हामी पर्खिनेछौँ पर्खिने ठाउँमा।
The next train arriving on track 2 is a Jamaica train, stopping at Jamaica with connections to the LIRR, E, J, and Z train service. Please take your belongings.
हामी चाहिँ अहिले थपक्कन चेक इन भइसक्यो। चेक इन भइसकेर चाहिँ हामी हाम्रो गेटमा आएर पर्खिरहेको छौँ। अब लगभग 45 मिनट भएपछि चाहिँ बोर्डिङ गर्न थाल्छ अनि त्यहाँदेखि हामी उड्दैछौँ। यस्तै हुँदैछ हाम्रो यात्राको अपडेट्सहरू। हामी चाहिँ अब प्लेनभित्र पस्न लाग्यौँ। एकदमै लाइनमा पर्खेर त्यहाँ प्लेनभित्र जान आँटेको छौँ। मान्छेको निकै ठुलो प्लेनमा निकै ठुलै लाइन छ अहिले यहाँनिर एयर इन्डियाको लागि। हामी चाहिँ अब लगभग 7 घन्टामा पुग्ने रहेछौँ दिल्ली। अनि यो समयमा चाहिँ हामीलाई ब्रेकफास्ट सर्भ गर्दैछन्। ब्रेकफास्ट चाहिँ मैले चाहिँ यस्तो मगाएँ, अम्लेट ससेजहरू भएको। खिनाले चाहिँ यो इडली मगाएको छिन्, साउथ इन्डियन फुड। दिदीले पनि अम्लेटहरू खानुभएको छ। कस्तो लाग्यो त ब्रेकफास्ट? ठिकै छ? किन खाएर मात्रै भन्ने? पर्फेक्ट। यस्तै छ। अब ब्रेकफास्ट लिने हो अब। हामीलाई चाहिँ यसरी लन्च दिइसकेको छ। लन्च अब हामीले खान आँटेका। भेजिटेरियन, नन भेजिटेरियन दुइटै अफर गर्दो रहेछ। हामीले चाहिँ चिकन राइस माग्यौँ। त्यसमा साइड डिसहरू पनि दिँदो रहेछ। कस्तो रहेछ किन एयर इन्डियाको? मिठो रहेछ, टेस्टी रहेछ। छ तातो तातै खाना। त्यत्रो समय हामी फ्लाइ गरेर अब 6 मिनटमा चाहिँ ल्यान्डिङ हुँदैछ दिल्लीमा। गाइस, हजुरहरूको एक्सपिरियन्स कस्तो भयो?
कस्तो?
गाह्रो हुँदो रहेछ लामो फ्लाइट। अलमोस्ट 15 आवर्सको फ्लाइट थियो। Almost there, 5 more minutes.
15 hours पनि 24 आवर भन्दा ज्यादा भयो।
24 आवरभन्दा पनि बेसी भए जस्तो भएछ, होइन? यहाँ एकदमै
खानेकुरा चाहिँ दामी, बसाइ नराम्रो।
एकदम यस्तो यहाँ फिल्म हेर्ने ठाउँ बनाइदिँदाखेरि पनि, टाइम काट्ने एउटा वातावरण बनाइदिँदाखेरि पनि गाह्रै पर्दो रहेछ, गाह्रै पर्दो रहेछ यो लामो फ्लाइट। म ल्यान्ड हुन आँट्यो। Time to Delhi 6 minutes. बाहिरको।
तिमीलाई कस्तो भइरह?
मैले सोचेको भन्दा अलिकति चाहिँ सजिलै भयो। एकदमै वर्स्ट सम्झिरहेको थिएँ मैले चाहिँ, तर त्यस्तो साह्रो पनि नहुँदो रहेछ मलाई चाहिँ त्यस्तो।
ओके।
ठिकै हो, यतिको मैले सोचेरै आएको थिएँ।
हामी चाहिँ अहिले यो दिल्लीको एयरपोर्टमा छौँ। काठमाडौँ जाने हाम्रो जारी यात्रा एकदमै जारी नै छ। हाम्रो दुईजना म्यामहरू आउँदै हुनुहुन्छ यहाँबाट। दिल्लीबाट चाहिँ हामी काठमाडौँ जाने बाटो खोजिरहेको छौँ। दिल्ली एयरपोर्टमा छौँ हामी चाहिँ अहिले। यहाँको पनि जे होस् अमेरिकाकै जस्तै जताततै एउटा त्यस्तै खालको भाइब आउँदो रहेछ यहाँ पनि।
डलरमा हुन्छ कि पैसा हुन्छ?
पारू। दिल्लीबाट हामी अब फेरि काठमाडौँको यात्रा हो, त्यो हाम्रो प्लेन हो, त्यसमा चाहिँ हामी जाँदैछौँ। जानको लागि एकदमै चढ्नको लागि तयार भइरहेको छौँ, लाइनमा पर्खिरहेको छौँ। अब चाहिँ हामी यो दिल्लीको एयरपोर्टबाट चाहिँ प्लेनमा चढेर पनि अब हामी उडाउन आँटेको छ यहाँदेखि काठमाडौँ 4:30, बेलुकाको 4:30मा ल्यान्ड गर्ने रहेछ। 1 घन्टा 15 मिनटको फ्लाइट भन्दैछ क्रु मेम्बर्सहरूले। यस्तै छ। कस्तो हुँदैछ उडाउन आँट्दाखेरिको फिलिङ कस्तो हुँदैछ?
आफ्नै गाउँ फर्किआए।
हो नि हो। Good, good.
दिल्लीबाट चाहिँ काठमाडौँ प्लेन हुन आँट्यो। यस्तो देखिँदो रहेछ भ्यू।
आफ्नै गाउँ फर्की आए भनेर रमाइरहेको छिन् किन काठमाडौँ ल्यान्ड हुने बित्तिकै सुरुमै चटपटे खाने भन्दैछ। ल काठमाडौँ ल्यान्ड भइयो आफ्टर 18 hours, 19 hours.
12 years पछाडि।
चाहिँ भिसा अन एराइभल ल्यान्ड हुने बित्तिकै भिसा अन एराइभल भन्ने ठाउँमा आएर चाहिँ हामीहरूले यसरी अब भिसा एप्रुभ गराउनु पर्दो रहेछ। ल हामी चाहिँ काठमाडौँमा ल्यान्ड भएर पनि हामी त्यहाँ एयरपोर्टबाट निक्लेर यहाँ हाम्रो मामाको गाडी छ, मामाको गाडीमा अब सामानहरू लोड गरेर चाहिँ हामी हाम्रो होटलतर्फ लाग्न आँटेको। एकदमै अहिलेसम्म हाम्रो एकदमै सबै थोक सेफ जर्नी भयो। हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ। ल
पर्सिको बिहानको फर्स्ट फ्लाइट गर्नुपर्छ 21को।
रातिको यस्तै छ है काठमाडौँको ट्राफिक चाहिँ,
यहाँ हेर्नु कस्तो हुँदो रहेछ यहाँ त।
त्यसो हुँदा पर्सि बिहानको गर्नु भने म आफै आइपुग्छु कि एयरपोर्ट।
एकदमै
ए हुन्छ,
काठमाडौँको ट्राफिक चाहिँ हरेसै लाग्दो हुँदो
काठमाडौँबाट भर्खर एयरपोर्ट
म भोलि जान्छु
रहेछ।
हजुर।
लगेज लिएर, अनि पर्सि म आफै आइपुग्छु।
ल्याइदिएको छ फन पनि।
हाम्रो काठमाडौँमा आइकन चाहिँ पहिलो हाम्रो यहाँनिर ब्रेकफास्ट सुरु भएको छ, पहिलो मिल, नेपालको चाहिँ पहिलो मिल यहाँनिर यसरी सुरु भइसकेको छ। एकदमै मेरो चाहिँ अमलेट टोस्ट ब्रेकफास्टको लागि त पुरी सब्जीहरू छ। हाम्रो साथीहरूले एकदमै जे होस् सोफार अहिले रमाइलो हुँदैछ। हामी चाहिँ यहाँनिर अब काठमाडौँबाट चाहिँ यो फ्लाइट लिएर अब हामी झापा जाँदैछौँ, विराटनगर। हाम्रो टिम यहाँ हुनुहुन्छ। ठ्याक्क डोमेस्टिक डिपार्चरमा आएर चाहिँ हामी अब काठमाडौँबाट चाहिँ झापा जाने हो।
चेक इन गर्ने ठाउँमा आएर चाहिँ चेक इन गरेर 11:30को फ्लाइट लिएर चाहिँ झापाको लागि यात्रा जारी भयो। हामीले चाहिँ यहाँ अब काठमाडौँदेखि झापा जानेको बोर्डिङ पास पनि लिइसक्यौँ। हाम्रो टिम एकदमै एक्साइटेड हुनुहुन्छ। हाम्रो चाहिँ यति एयरपोर्टबाट चाहिँ हामीले यसरी बोर्डिङ पास लिएर अब जाँदैछौँ। अब सेक्युरिटी चेक भएर जाँदैछौँ। अब हामी मेन चेक इन गर्ने ठाउँ चाहिँ यता रहेछ, अल बोर्डिङ गेट्स भनेर लेखेको छ। यताबाट चाहिँ गएर चाहिँ सेक्युरिटी चेक पोइन्टमा फेरि पास हुनुपर्दो रहेछ। ल, हामीले चाहिँ अब सबैको आफ्नो आफ्नो बोर्डिङ पास तयार भएर अब हामी सेक्युरिटी चेक भएर जानेछौँ। Boarding gates, main boarding gates चाहिँ सबै गेट्स चाहिँ यहाँ रहेछ। ठक्कै सेक्युरिटी पास भइसक्यो हामी, अब जाउँ साथी हो।
चेकिङ हुँदैछ।
ए, फेरि चेकिङ हुँदैछ। त्यो पनि ठ्याक्क छ्याप लगाइसके पछाडि चाहिँ हाम्रो अब यति एयरलाइनमा हाम्रो गेट 4, ए गेट 2, गेट 2 हो हाम्रो। गेट 2 यति एयरलाइन। ठक्कै त्यो सेक्युरिटी चेकबाट आउने बित्तिकै त यहाँ त यतिको त यहीँ रह नि त गेट 2। यहाँबाट चाहिँ बसमा चढेर अनि मात्रै हवाई जहाजमा जानुपर्ने जस्तो कुरा बुझियो। हाम्रो 11:30को चाहिँ अब बोर्डिङ हुन लाग्यो, सुरु भइसक्यो। यहाँ चाहिँ ठक्क बोर्डिङ पास देखाएर चाहिँ हामी बसभित्र छिरिन्छ। बसभित्र छिरिसके पछाडि चाहिँ हामी गइन्छ। अनि ल अब लाग्यो बसतर्फ। यो 9मा बस नम्बर 9मा जानु अरे। हाम्रो टिमहरू बसभित्र अघि लागिसक्नुभयो। बसभित्र चढेर अब चाहिँ हामी लाग्दैछौँ हवाजहाज भएको ठाउँतिर। यस्तै छ नि हौ। यति एयरलाइनतिर लाँदैछ हामीलाई चाहिँ। बुद्ध एयरलाइन रहेछ त्यता।
बसबाट निक्लेर अब चाहिँ प्लेनमा जाने हो। भेटियो अलिकति। यहाँ चाहिँ चढ्ने बेलामा पनि फेरि बोर्डिङ पास देखाउनु पर्छ।
नमस्ते।
नमस्ते।
कति हजुरको सिट नम्बर?
3 3D।
राइटमा।
हुन्छ।
नमस्ते, हजुरको सिट नम्बर 12 नम्बर है, लेफ्टमा अगाडि। हेलो।
ल हो नि सर, सिट भेटाउनु भयो नि।
जिन्दगी जान्छ होला मेरो।
अब चाहिँ हामीहरूलाई यति एयरलाइनबाट चाहिँ उडाउन आँटेको छ, फ्लाइट हुन आँटेको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट। काठमाडौँ सबैभन्दा ठुलो एयरपोर्ट नै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, नेपालकै सबैभन्दा ठुलो एयरपोर्ट भनौँ न। किन? Up in the sky. Landing हुन आँट्यो अब चाहिँ। विराटनगर सहर चाहिँ यही हो है। अब आयो विराटनगर सहर।
यहाँ बस्ने घरको मान्छेलाई कस्तो रमाइलो हुन्छ होला।
हो नि। ल्यान्ड भयो अब। केही भन्नु छ किन?
सेफ भयौँ हामी।
सेफ भयो, सेफली ल्यान्ड हुँदैछौँ हामी अब। विराटनगरको एयरपोर्टमा चाहिँ यसरी सानो यो बेल्ट हुँदो रहेछ, यहाँबाट चाहिँ टिप्नुपर्ने आफ्नो ब्यागहरू। हाम्रो राजु सरले आफ्नो ब्याग ठक्क टिप्नुहुन्छ अब, अनि हामी लाग्ने हो। ल जाउँ।
ल सिद्धो।
यो ढुकुरपानीबाट आउने बाटो कृष्ण
यो चाहिँ ढुकुरपानीबाट आउने बाटो अरे। र अहिले चाहिँ हामी यसरी बेलटाङ्गी रोड भएर चाहिँ हामी यता दमकबाट चाहिँ बेलडाङ्गी रोड भएर।
जाने बाटो।
दमकबाट चाहिँ बेलडाङ्गी रोड बाटो भएर हामी बेलडाङ्गी जाँदैछौँ। र अब गएर चाहिँ आज चाहिँ हामी बेलडाङ्गी घुम्ने, कस्तो भएछ, कतिवटा कुराहरू फ्ल्यासब्याक भएर आउँछ होला, त्यसलाई लिने। यहाँ एयरपोर्टबाट निक्लिने बित्तिकै यस्तो टुकटुकेको ट्याक्सीको मालिकहरूले चाहिँ यहाँनिर एकदमै हाम्रो गाडीमा जाउँ, हाम्रो गाडीमा जाउँ भनेर बस्ने चाहिँ धेरै हुँदो रहेछन्। हाम्रो चाहिँ अलरेडी गाडी प्री बुक भइसकेको छ यहाँ मामाबाट। एक महिनासम्म हामी नेपाल घुमिसक्यौँ। अब चाहिँ हाम्रो फर्किने समय आइसकेको छ। यहाँ हामी एकदमै एयरपोर्टमा हाम्रो ब्यागहरूलाई एकदमै अलरेडी तयारी पारिवरी हामी मामाले खदा पनि लगाइदिइसक्नु भएको छ। पुरै अब बिदाईको कार्यक्रम भइरहेको छ। राजु सर, यो क्षणमा तपाईँ के भन्न चाहनुहुन्छ अब नेपाललाई छोडेर जाँदै गर्दाखेरि?
फेरि फेरि नेपाल आउन पाऊँ।
पाऊँ।
त्यही भन्नु पर्यो।
ठिक छ त।
नेपालले धेरै माया दिएको छ।
माया धेरै पाएको छौँ। दिदी, यो अन्तिम घडीमा के भन्नु चाहनुहुन्छ?
एकदम रमाइलो भयो, बसाइ घुमाइ सबै ठिकै भयो।
एकदम बसाइ घुमाइ रमाइलो भयो अरे। मेरो बुढीलाई म सोध्छु, अब यसरी अन्तिम नेपाल घुमेर जान आँटेको छ फेरि युएस, अब के भन्न चाहन्छौ यो समयमा?
घुमाइ राम्रो भयो, अब जान आँटेको, उहाँ जान चाहिँ साह्रै नै एक्साइटेड छु।
एक्साइटेड। मामा, अब भान्जा भान्जीलाई यतिको समयसम्म
हजुर। अब चस्मा लाएर बिदाई गरौँ जस्तो लाग्यो होइन, चस्मा खोलेर चाहिँ अलिक मन कता कता भारी भइरहेछ, तर पनि अब यस्तै हो।
घुमाउनु भयो होइन? हो नि।
अब आफ्नो कर्मथलो भनौँ कि अब के भनौँ होइन, फर्किनु परिहाल्छ।
हो।
अब यो घुम्न आउनुभएको एक महिनाको समय एकदम राम्रो रह्यो, एकदम खुसी लाग्यो। फेरि पनि नेपाललाई सम्झेर आउनु पर्यो। नेपाललाई प्लस मामालाई माया मार्नु भएन।
माया मारिँदैन हामी।
एकदमै।
नेपाल भन्ने बित्तिकै मामा सम्झिन्छौँ, मामा भन्ने बित्तिकै नेपाल सम्झिन्छौँ हामी।
सही, एकदम ल ठिक छ, खुसी लाग्यो।
त्यस्तो छ। अब हाम्रो भित्र चेक इन हुन आँटेको छ। अब हाम्रो अब 5 मिनटमा चेक इन खुल्छ जस्तो छ। अनि त्यस पछाडि हामी भित्र जानेछौँ। हाम्रो यो एयर इन्डियाको चाहिँ यो चेक इन बीपट्टिबाट देखाइरहेको छ। अनि यहाँ चाहिँ उहाँ परको ढोकाबाट चाहिँ भित्र जानु पर्दो रहेछ। त्यो ढोका चाहिँ अहिले बन्द छ, समय भएपछि खुलिँदो रहेछ, त्यस पछाडि चाहिँ जान मिल्दो रहेछ। यहाँनिर यसरी देखाउँछ चेक इन छ कि छैन भनेर। हाम्रो चाहिँ यो 5:30 हो, चेक इन अहिले भएकै छैन। चेक इन भनेर आयो भने चाहिँ अनि त्यहाँनिर जान मिल्ने रहेछ। अझै पनि हाम्रो चेक इन खुलेको छैन। चेक इन खुलेपछि B1, B2, B3बाट जाँदा हुने रहेछ। अहिले चाहिँ हामी पर्खाइमा छौँ। यो ठाउँ चाहिँ हाम्रो रुन्चे चोक पनि भन्दो रहेछ। यो ठाउँलाई चाहिँ मान्छे उता विदेशतिर जाँदाखेरि एकजना एकजना जानु छ विदेश भन्दाखेरि 5-6 जना आएर चाहिँ बिदा गर्दो रहेछन्। अनि पुरा यहाँ रुवाबासी हुँदो रहेछ। अनि यहाँनिर चाहिँ उता परतिर स्केल रहेछ, ब्याग लगेजहरू नाप्ने। त्यहाँनिर चाहिँ ठक्क लगेज कति किलो छ भनेर जोख्न पनि मिल्दो रहेछ। हाम्रो एयर इन्डियाको अझै पनि आएको छैन, वहाँनिर एयर इन्डिया चेक इन भनेर आएकै छैन, फेरि पर्खिनु पर्ने भयो। हामी उता परबाट चेक इन गरिसकेर अब एयर इन्डियाको चाहिँ यहाँ देखिरहेछ। फेरि यता फेरि अर्को चेक इनतिर लाग्दैछौँ हामी।
हामीले टिकट लिएको छैन नि त अनि।
हजुर, टिकट मैले फोनबाट देखाएको थिएँ उहाँहरूलाई।
टिकट।
त्यहाँ उहाँ पर चाहिँ पासपोर्ट र टिकट खोज्दो रहेछ, तर मैले देखाइदिएँ सबैजनाको भइगयो। सुइँ लाँदैछ बसमा हामीहरूलाई। यो हो जस्तो छ हाम्रो प्लेनै, एयर इन्डिया। ठ्याक्कै यसकै अगाडि रोको नि त, हो रहेछ। अब निस्केर जाँदैछौँ हामी। अब हामीहरूलाई उडाउन आँट्यो। यो चाहिँ लास्ट पटक नेपाल भूमिलाई आफ्नै आँखाले हेर्दैछौँ। अनि अन्तिम पटक अब 10 वर्ष पछाडि मात्रै आइन्छ होला त्यतिन्जेललाई। काठमाडौँ आफ्नै आँखाले देखेको यो अन्तिम पटक हो यो भिजिटमा। च्याट्टै अब पाइला पाइला छोडो नि हो ग्राउन्डबाट। अब चाहिँ पाइला छोडो, स्वाट्टै माथि लाग्यो। काठमाडौँ सहर अन्तिमचोटि, अब एकैचोटि 10 वर्षमा।
कस्तो दामी देखिरहेको छ।
हामी चाहिँ अहिले यो काठमाडौँबाट दिल्लीको यात्रा हुँदैछ र यो समयमा पनि, यो छोटो फ्लाइटमा पनि यसरी मिल ल्याएर दिइहाल्यो। तपाईँलाई लिनै पर्यो। एयर इन्डियालाई धन्यवाद। अब दिल्ली ल्यान्ड हुन आँट्यो हाम्रो चाहिँ रातिको 10 बजीतिर। अबको 2-3 मिनटमा ल्यान्ड हुन्छ जस्तो छ। अब ल्यान्ड भयो। सेफली ल्यान्ड भइसक्यो। प्रभुलाई धन्यवाद। एयर इन्डियाबाट निक्लिएर हामी यहाँ बसमा आइसक्यौँ। अब यहाँबाट चाहिँ फेरि एयरपोर्ट लान्छ। अब अझै 7.5 घन्टा छ। अहिले नै अल्छी लागिसक्यो। मुभी हेरिरहेको छिन् किन, हिन्दी मुभी हेरेको अरे। हाम्रो ब्रेकफास्ट ल्याएर दियो भर्खरै, कफी खाइरहेको छौँ।
तातो पो होला है।
चक्का निक्ल्यो किन हौ, चक्का हेर कति मजाले निक्ल्यो, स्याट निक्लिँदो रहेछ यसरी।
कस्तो मजाको। ठुलो रहेछ एयरपोर्ट चाहिँ।
अलिक पर होला नि। छौनाटो है अब, छौनाटो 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 जस्तो छ। लङच्याक्क पार्ने हो। हेर धुवा निक्लेको अलिअलि।
तर त्यही लेनमा मात्रै कुदाउनु।
त्यो चक्का चाहिँ बिचमा त्यो सेतो लेनमा मात्रै कुदाउनु पर्दो रहेछ। लियोनार्डो दा भिन्ची एयरपोर्ट अरे यो चाहिँ आइपुग्यो।
सभी अतिथियों से निवेदन है कि विमान।
अब यहाँ रोमदेखि फेरि हामीहरूलाई उडाउन आँट्यो। यसरी गाडीले अगाडिको चक्कालाई ठेलिदिँदो रहेछ, सपोर्ट दिँदो रहेछ। सपोर्ट दिइरहेको छ अझै पनि त्यो गाडीले।
लाइफ हेरौँ न त होइन।
यहाँसम्म ल्याउँदो रहेछ त्यो गाडीले। खोल्दो रहेछ त्यहाँ के के खोल्ने कुराहरू। अब चाहिँ घुराएर ठ्याक्क मेन बाटोमा हालेर उडाउन आँटेको छ। अब चाहिँ स्पिड लान्छ है यहाँदेखि। यो चक्का स्पिड लान्छ।
ओढायो।
उडायो। सट्टै छोडो नि हौ।
छोप्यो चक्का।
चक्का पनि छोपियो। छ्याप्प क्लोज हुँदो रहेछ। अब हेर्दा हेर्दै आकाश छेडिहाल्छ है भनेर। यसरी हेर्दा हेर्दै आकाशमाथि पुऱ्यायो। अब 8 hours 44 minute रहेछ। एस्टिमेटेड एराइभल 7:50 PM। ओए ढिलो पो भयो त हौ अघिको देखाएको भन्दा त। अघि 6:30 देखाएको थियो, अहिले झन्डै 8 बजायो। पुर्यायो भने भयो, त्यति नै हामीहरूलाई ठुलो कुरो होइन श्रीमती। सब साथीहरू सुतेर मस्त छ, बिजोग छ। Oh my god, only 13 minute यार, only 13 minute। कस्तो हुँदैछ अब?
एक्साइटेड अब चाहिँ भएन।
अब चाहिँ एक्साइटेड दिदी? 21 घन्टा यो प्लेनमा बस्नु पर्दाखेरिको यात्रा कस्तो भयो? 21 घन्टा आजसम्मकै काउसो मेरो चाहिँ सबैभन्दा काउसो।
नर्क गयो अरे आएको होइन।
21 घन्टाबाट घटेर 12 मिनटमा आएको छ।
भाइ आएको छ।
राजु सर, कस्तो भयो तपाईँको एक्सपिरियन्स?
एक्सपिरियन्स के भन्नु छ, सुत्यो उठ्यो खायो,
अलिक मजाले भोलियम अप।
भात चाहिँ खान पाइएन त्यति भने जस्तै।
To landing stations, thank you.
भने जसरी भात चाहिँ खान पाइएन, थोरै मात्रै दियो। ए यहाँनिर पुरै टिभीमा पनि आउन थाल्यो न्युयोर्क सिटीकै छौनाटो खतरा पार्छ अब।
कहाँ होला? 1, 2, 3, 4, 5।
3 2 1 go।
3।
खतरा पारेका।
Wow, feeling a different, different vibe. Oh my God, दादा।
म त जान्न होला।
नजानु नि त।
कस्तो लाग्यो त किन? We are landed now.
एकदम रमाइलो।
जान्न होला हो भन्ने मान्छे पनि आइपुग्नु भयो।
जबरजस्ती।
हामी प्लेनबाट निक्लिसकेर चाहिँ हामी अहिले चाहिँ यता हेरिसबर्ग जाँदैछौँ। यहाँ बहिनी ज्वाइँले यहाँ हामीलाई पिकअप गरेर चाहिँ सो यहाँ जाँदैछौँ हामी हेरिसबर्ग। यो ब्रिजबाट भएर जाँदैछौँ। जे होस्, नेपाल राम्ररी घुमियो, सबै विभिन्न ठाउँमा पुग्यो र अहिले यहाँ अमेरिका सेफली ल्यान्ड भइयो र जाँदैछौँ सेफली फेरि घर। हाम्रो पछाडि टिमहरू हुनुहुन्छ, उहाँ पुरा बसिरहनु भएको छ, एक्साइटेड हुनुहुन्छ यहाँ अमेरिका।
ट्रिप टिम लेखेछ। ट्रिप टिमको एन्ड भयो।
यस्तै भयो हाम्रो भ्रमण यसपालिको।
लास्टमा
The end.
The end आउनु पर्यो।
The end.